दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, रवि र बालेन मिलनपछि देउबालाई यो के भयो? आर्जूलाई थुन्ने डर, देउबालाई आश्वासनको भर, आखिर के होला त आउनु यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, रवि बालेन सम्झौता ऐतिहासिक साक्षी, जेनजी युवादेखि कलाकारसम्म। दर्शकवृन्द, सञ्चार मन्त्री खरेल पुगे पोखरामा, किन पुगे त आउनु यसमा पनि विशेष रिपोर्ट छ। रवि बालेन मिलन सम्भावना सीमा र राजनीतिक यथार्थ। दर्शकवृन्द, अस्तित्व मेटाएर एकतामा जान सकिएन मन्त्री कुलमान घिसिङको भनाई। चुनावी अन्यलबीच मोहन बस्नेत चुनावी सभा, टेरामेक्स मुद्दाका कारण टिकट नपाउने भए। दर्शकवृन्द, कुलमान हर्कहरूको पार्टी र छेउकुनाको कथा के होला 21 फागुन पछि। 7 बुँदे सहमतिपछि बालेन र रविको फोटो राख्दै सुदन गुरुङले के भने त आउनु यसमा विशेष रिपोर्ट छ। र दर्शकवृन्द, चुनावमा जान ठुला तीन दल सहमत, देउबा बोल प्रधानमन्त्रीको अपिलपछि नेताहरू हच्किएबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, अन्तत रवि लामिछाने बालेन शाह एक ठाउँमा उभिएको खबर बाहिर आएको छ। सहमति अनुसार पार्टीको नेतृत्व रविले गर्ने र प्रधानमन्त्रीको उम्मेद्वार बालेन हुने भनिएको छ। तर यस मिलन कथामा एउटा महत्त्वपूर्ण नाम छुटेको छ, कुलमान घिसिङ। मिलेनन् भन्न सजिलो छ, मिल्नै पर्छ भन्न पनि सजिलो छ, तर राजनीति केवल चाहनाले होइन, वस्तुगत यथार्थले चल्छ। दर्शकवृन्द, विघटित संसद चौथो ठुलो दलको हैसियत रहेको राजसभाले सभापति र प्रधानमन्त्री दुवै पद अरूलाई छोडेर सहमति जानु राजनीतिक रूपमा सहज निर्माण होइन। रवि लामिछाने लोकप्रियता दुई पटक चुनाव मार्फत जाँचिसकेको छ। पार्टीसँग परिचित भोट छ, सङ्गठन छ र विभिन्न देशका विज्ञहरू जोडिएका छन्। यस्तो अवस्था उदार लोकप्रियताका आधारमा प्रधानमन्त्री पद छोड्न तयार हुनु असाधारण निर्णय होइन। यदि बालेन प्रधानमन्त्री भयो भने कुलमानको भूमिका प्रश्न स्वाभाविक रूपमा उठ्छ। प्रधानमन्त्री एउटा मात्रै हुन्छ, सभापति दिने कि टिपी अर्याल र स्वर्णिम वाग्लेले घटुवा गरेर उपसभापति बनाउने कि राजसभाको नाम र घन्टी चिन्ह नै छोड्ने, सबै छोडिसकेपछि जित्ने के हो भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। तर बालेन शाह पनि रविभन्दा कम लोकप्रिय मात्र होइनन्। विशेषतः जेनजी पुस्तामाझ उनी पहिलो रोजाइमा पर्छन्। विवेकशील साझाले रोपेको वैकल्पिक राजनीतिलाई व्यवहारमा सफल बनाउन पहिलो नेता बालेन नै हुन्। दर्शकवृन्द, स्वतन्त्र उम्मेद्वारले पनि जित्न सक्छन् भन्ने विश्वास उनले स्थापित गरेका छन्। त्यो मोमेन्टमा नबनेको भए आज धेरै नयाँ अनुहारहरू पुराना पार्टीको फेरि समाउन बाध्य हुन्थे। राजसभा पनि विशाल सङ्गठन बोकेर चौथो दल बनेको होइन, त्यसैले सङ्गठन मात्रै सबै थोक हो भन्ने तर्क पूर्ण हुँदैन। जे भए पनि पाएको प्रधानमन्त्री पद छोडिएको तथ्य भने सत्य हो। लौरो चिन्ह पनि कुनै समय अत्यन्तै लोकप्रिय थियो। हर्क साम्पाङ जितसम्म लौरोको प्रभाव देखिएकै हो। अलि अघिसम्म वैकल्पिक भोटहरू समेट्ने क्षमता थियो, तर आज त्यो अवस्था छैन। पार्टी चुनाव चिन्ह र स्पष्ट आन्तरिक पहुँच बिना चुपचाप राजसभा मिस्नु बालेनका लागि पनि सजिलो निर्णय होइन। पार्टीभित्र समान हैसियत नपाए आजको सहमतिले भोलि काम नगर्न सक्छ, त्यसैले आधा आधाको माग आएको पनि हुन सक्छ। साथै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा काठमाडौँ महानगरपालिका मेयर बालेन शाह रवि लामिछाने पछिको वरीयतामा रहने भएका छन्। यो निकै ठुलो खुसीको खबर हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागु। यता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री एवं उज्यालो नेपाल पार्टी संयोजक कुलमान घिसिङले अस्तित्व मेटाएर रवि बालेनसँग एकतामा जान नसकेको बताएका छन्। शनिबार उज्यालो नेपाल पार्टी नुवाकोट काठमाडौँ सम्पर्क मतदार काठमाडौँको बौद्धमा आयोजित उद्घाटन समारोहले सम्बोधन गर्दै मन्त्री घिसिङले भने एकताका लागि प्रयास गरे पनि आफ्नै अस्तित्व मेटाएर समायोजित हुन नसकेको बताएका छन्। वैकल्पिक शक्तिहरूले समान अस्तित्व र साझा उद्देश्यका लागि गोलबद्ध हुन आग्रह गर्दै उनले जनताको इच्छा नयाँ शक्तिहरूको स्व अस्तित्वमा आधारित एकता देख्न पाउनु भएको भन्दै एकपक्षीय सम्झौता आफू अटाउन नसकेको उनको भनाइरहेको छ। घिसिङले आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचन देशको भविष्य तय गर्ने निर्णय मोडको रूपमा चित्रण गर्दै सबै नागरिकलाई सचेत र सक्रिय हुन आग्रह गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बीच 7 बजे सहमति भएपछि जेनजी अमन्द सुदन गुरुङले टिप्पणी गरेका छन्। आइतबार बिहान राज्यसभा सभापति रवि लामिछाने बालेन फोटो राख्दै उनले जेनजी समूहको आगामी योजना सार्वजनिक गरेका छन्। उनले राजसभाले अब चुनावको तयारीमा ध्यान दिन सक्ने भन्दै आफूहरू भने राष्ट्रिय समस्या र जनताको वास्तविकता समस्याहरू समाधानमा केन्द्रित हुने बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा भनेका छन्, अब राजसभाले चुनावको तयारीमा ध्यान दिन सक्छ, हामी भने राष्ट्रिय समस्या र जनताका वास्तविक समस्याहरू समाधान गर्न ध्यान दिनेछौँ। उनले रवि र बालेन मिल्नुपर्ने बताउँदै आएका थिए।
आइतबार बिहानै राजसभा र बालेनबीच भएको 7 बजे सहमतिमा चुनावपछि बालेनले संसदीय दलको नेता र प्रधानमन्त्रीको उम्मेद्वार बनाउने तथा रवि लामिछाने पार्टीको नेतृत्व रहने उल्लेख छ। जस अनुसार बालेन राजसभाबाट राजनीतिमा सक्रिय हुनेछन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। केपी ओलीले प्रधानमन्त्रीको आशा देखाएर शेरबहादुर देउवालाई संसद पुनर्स्थापना पक्षमा सहमत गराएको र त्यसको काउन्टरमा सरकार समर्थकहरूले रवि लामिछाने जेलबाट निकालेको चर्चा भइरहँदा राष्ट्रपति रामचन्द्र पौडेल चुनावको विकल्प नखोज्ने सरकारले सचेत गराएको खबर आएको छ। दर्शकवृन्द, देउवालाई आर्जु थुन्ने डर निकै लागेको छ। देउवाले आश्वासनको भर छ, ओलीले भरपूर फाइदा उठाउँदैछन्। दर्शकवृन्द, यता दुई कम्युनिस्ट नेता आफ्नो रणनीतिमा अघि बढिसक्दा देउवा भने चुनावकी प्रतिनिधि पुनर्स्थापना भन्नेमा अझै अल्मलिएको देखिन्छ। जेनजी आन्दोलन लगत्तै पूर्णबहादुर खड्काले कार्यभार सुम्पिएर राजनीतिबाट विश्राम लिएको सन्देश दिएका र केन्द्रीय समिति बैठकबाट निर्वाचन पक्षमा निर्णय गराएको उनले ओलीकै कारण अन्यलमा परेका भनिँदैछ। आर्जुलाई जेल हाल्छन् अनि बुढेसकालमा तपाईँ एक्लो पर्नुहुन्छ भनेपछि उनी संसद पुनर्स्थापना एजेन्डामा लचिलो बनेको सूचनाबाट बालुवाटार बेखबर छैन। दर्शकवृन्द, यता प्रतिनिधि सभा पुनर्स्थापना हुँदा राजनीतिक रूपले सबैभन्दा बढी घाटा जेनजीहरूले नै बेहोर्नुपर्ने निश्चित छ। काङ्ग्रेस र एमाले पुरानी हैसियत फर्किँदा राष्ट्रिय राजनीतिमा जेनजीहरू स्वतः भूमिकाविहीन हुनेछन्। फागुन 21 को चुनाव नजिते पनि कम्तीमा जनताबाट हाम्रा एजेन्डा अस्वीकृत भयो भन्न त पाइन्छ। घटनाक्रम विश्लेषण गर्दा स्रोत भन्छ, ओलीले पार्टी यत्रो वर्ष योगदान गरेको मान्छेलाई त मिल्काउन सक्छन् भने जेनजीहरू के हुन् र त्यसकारण बुद्धि पुर्याउने हो भने उनीहरूले संसद पुनर्स्थापनाको शब्दै उच्चारण गर्न नहुने हो। दर्शकवृन्द, संसद पुनर्स्थापना भयो भने राजनीतिक नयाँ कोर्समा जाने र मुलुकमा अन्यल स्थिरता र मारकाटको अर्को चक्र सुरु हुने खतरा छ। त्यत्रो इतिहास भएका पार्टीका नेताहरूको भावभाग भयो भने केन्द्रदेखि जिल्लासम्म दर्जनौँ पार्टी कार्यालय ध्वस्त भए। काङ्ग्रेस एमाले माओवादीले समर्थन गरेकै कारण सयौँ कार्यकर्ताको घर जल्यो। अब अनुमान गरौँ त प्रतिनिधि सभा पुनर्स्थापना भयो र त्यो आगजनीमा संलग्न तत्त्वले कुनै स्पेस पाएन भने चुप लागेर बस्ला। मोटरसाइकलबाट मान्छे झारिसक्यो तर त्यसैमा लात्ताले हिर्काएको हिर्काएछ, मान्छेले हिर्काएको भन्ने ठानेको छ तर उसलाई आफ्नो खुट्टा दुखेको पनि थाहा छैन। भदौ 24 को अराजकता स्मरण गर्दै स्रोत भन्छ, जतिसुकै आक्रोश भए पनि गोली चलाएको ठाउँमा कसैले छाती त थाप्दैन, तर त्यो दिन छाती थाप्दै हिँडेका थिए ती मान्छे फेरि विद्रोहमा निस्किए भने राज्यले थाम्नै सक्दैन। त्यसैले संसद पुनर्स्थापना जाने कुरा रोमाञ्चक कल्पना मात्रै हो भन्ने तर्क गरिँदैछ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचन हुने नहुने नै अन्यल रहेको अवस्थामा प्रमुख दल नेपाली काङ्ग्रेसभित्र महाधिवेशन विवाद अझै टुङ्गोमा पुगेको छैन। निर्वाचन महाधिवेशन कि पछि भन्ने बहस चलिरहेको बेला काङ्ग्रेस केन्द्रीय सदस्य तथा पूर्व मन्त्री मोहनबहादुर बस्नेतले भने आफ्नो गृहपालिका 12-20मा चुनावी सभा गरेर आफू चुनावी मैदानमा होमिएको स्पष्ट सन्देश दिएका छन्। चुनावको मिति नै अन्यलमा रहेको अवस्थामा देशैभरि पहिलोपटक चुनावी सभा गरेर बस्नेतले राजनीतिक वृत्तमा तरङ्ग पैदा गरेका छन्। तर बस्नेत स्वयं टिकट पाउने नपाउने अन्यलबाट मुक्त भने छैनन्। टेरामेस खरिद प्रकरण उनीमाथि लागेको भ्रष्टाचार मुद्दा हाल विशेष अदालतमा विचाराधीन अवस्थामा छ। यद्यपि ती सबै कानुनी जोखिमलाई पन्छ्याउँदै बस्नेतले आफू नै भावी उम्मेद्वार जस्तो व्यवहार गर्दै चुनावी अभियान अघि बढाएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल पोखरा पुगेका छन्। खरेलले आइतबार बिहान पोखरामा आम सञ्चारलाई व्यावसायिक बनाउन यस क्षेत्रमा विकसित अवधारणा सम्बन्धी अन्तर्क्रिया तथा छलफल कार्यक्रमको उद्घाटन गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आयोजना गरेको कार्यक्रममा आम सञ्चार क्षेत्रमा रहेका समस्या, अनलाइन मिडिया तथा पत्रकारिता क्षेत्रका समसामयिक विषयमा सरकारवाला बीच अन्तर्क्रिया हुनेछ।